केटीहरू पछि लगाएर झुन्ड्यो भने तनाव मात्रै हुन्छ बित्थामा।
तक्ले दादा हो, तक्ले दादा। यहाँ हालेछु क्रस फायरमा सामान यस्तरी। एकदम मेहनती छ बिचरा, बोकेको बोकेछ सामान। सरकारले मेरो भिजामा लात हानेन छ र मेरो निधारमा भाग्यले मुतेन छु भने म पनि खत्रै गाडी।
यहाँ त यो जाँठा अन्डा फुट्यो नि,
आफ्नो अन्डा नफुटे हुन्छ हौ।
हेलो नमस्ते एन्ड welcome back again सम्पूर्णलाई ठाकु ब्लग्समा। आफ्टर लङ टाइम भ्लग्स लिएर आउन लागेको छु। अहिले बेलुकाको 6 बजिसकेको छ, भ्लग स्टार्ट गर्दैछौँ। त्यो पनि एक महिनापछिको भ्लग बेलुकाको 6 बजे। मैले के सोचेँ भने एकदम लामो टाइम भयो भ्लगहरू अपलोड गर्न नपाएको, जुन न्यु इयरदेखि भ्लग अपलोड गर्न पाएकै छैन। अब सेकेन्ड मन्थ लागिसक्यो, तर कहिले 2 हप्ता त बिरामी नै भयो यो बिचमा, अनि यताउति कामको व्यस्तता, तर पनि भ्लगले त कन्टिन्यू त दिनु पर्यो अब बिस्तारै भनेर फेरि आजबाट भ्लग सुरु गर्दैछौँ। आज चाहिँ विशेष गरी खाएँ सपिङ जाँदैछौँ सामानहरूको। मेरो new looks new hair style कस्तो छ, तर छक चाहिँ नपर्नु होला, यस्तै हो, कहिले काहीँ नयाँ बनाउनु पर्छ। अनुहार त धोप्छ है, खै यो ज्याकेट लगाएपछि चाहिँ त्यस्तो जाडो साडो त कहाँ भाग्छ भाग्छ, होइन होइन, केही फरक पर्दैन।
टक्क लाएर चिरी चोटो बडा छोटो कपाल भएको यही फाइदा छ, जे लाउनु नि परेन मिलाउनु नि परेन, आहा चाया पनि पर्दैन, अलिकति जाडो मात्र हुन्छ चिसो। ए ए
यस्तो टोपी फेरि बवाल छ नेपालबाट, छ्यामाले हाम्रो आमानीले नेपालबाट बुनेर पठाउनु भएको। सो बहिनी आउँदा आमानीले thank you so much. 1-1.5 वर्ष भइसक्यो टोपी पनि, अब यो पुरानो भइसक्यो गइसक्यो, 1.5 वर्ष लगातार ओढ्या ओढ्यै छु। अनि नयाँ बुनेर पठाइदिनु होला आमानी, तपाईँले मेरो भ्लग हेर्छ मलाई थाहा छ, प्लिज। छोराको टोपी गइसक्यो अब।
चिरिचट्ट भर कालो चस्मा लाएर राति राति जानु पनि हुन्न ए बर ए ए ए
कस्तो देख्दो रहेछ राति चस्मा लगाएर चलाउने कुरो भएन, गाह्रो छ नि है, यत्तिकै गो।
रूपै सुन्दर मेरी हजुर जुत्ता,
ए खतरो जुत्ता लाएर जानुपर्छ, राम्रो लाउनु हुन्न जाँठा। फेरि
केटीहरू पछि लगाएर झुन्ड्यो भने तनाव मात्रै हुन्छ बित्थामा। ए तेरिका, राम्रो चिज लाउने होइन के यो राति हिँड्दाखेरि।
म्याम फुली पन्जा खोइ त पन्जा।
हामी त आइसक्यौँ है मार्केट नजिकतिर, यता बजारमा आइसकेको छौँ। यो चाहिँ यामाया ड्रिङ्क्सहरू पाउँछ, सफ्ट ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स सबै, लिक्वर सब हो, मेन ओल्ड लिक्वर सब यामाया भनेर लेखेकै छ। यहाँ सस्तो पाउँछ एकदम, रक्सी बियर खानेहरूलाई चाहिँ जुसहरू पनि पाउँछ एकदमै प्योर ओरिजिनल जुसहरू पाउँछ, 100% राम्रो छ। यहाँ के छ, कुराजुसी, यहाँ चाहिँ सुसीहरू हुन्छ यताउता, जापानिज खानाहरू यहाँ छिरेको छु, मिठो छ जे होस्। जहिले प्याक भइरहन्छ यसको पार्किङ, यो जहिले यत्रो पार्किङ प्याक भइरहेको हुन्छ। मेरो मार्केट चाहिँ ऊ त्यहाँ छ, म जान लागेको चाहिँ। हाम्रो क्रस फायर चढ्नेहरूको लागि चाहिँ यहाँ छुट्टै व्यवस्था छ पार्किङको। यी क्रस फायरहरू आया cross fire, bullet, 3R bike सबै यहीँ रोक्नुपर्छ। कस्तो मिलाएर राख्दैन कि जाँठाहरूले त। टक्क तग्लो देखाएर मार्केट छिर्नुपर्छ। तग्ले दादा हो, तग्ले दादा। जाडो चाहिँ चर्को छ फेरि, जाडो त तग्लो त छिर हान्दा त तग्लो त शिर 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 लाग्दो रहेछ। बन्दाको प्राइसले सातो लाँदो रहेछ, 256 रे एउटाको। मुला 170। गाह्रो छ गाह्रो।
के हो के हो यहाँ चाहिँ बिग्रिन लागेको, डेट सकिन लागेको सामानहरू चाहिँ यहाँ राख्छ सस्तो गरेर। छैन राम्रो, फाल्टुलाई फाल्टु भयो। जेडागुडी रहेछ यहाँ। हजुर खानु पर्यो। यहाँनिर जुस पानीको यहाँ चाहिँ अन्ताभन्दा चाहिँ अलिक सस्तै हुन्छ। लेमन चिकन सबसे सस्तो खानु पर्यो क्या, पैसा नभइसक्यो। नुन र चिनीमा झुकिने कि जहिले, यता नुन रहेछ यता चिनी रहेछ, यो त अब एउटै छ नि त, उस्तै उस्तै छ धुलो। बोडीको तेल रहेछ। それもう一枚お願いします。一枚だけあったから。はい。गर आयो यार दुई झोला सामान त 4100 4100 समथिङ कति दुई झोला सामान आयो। यस्तै हो।
त्यो यति आउनु त ठुलो कुरा हो नि, जापानमा यस्तो महँगो छ, त्यही भएर यहाँ चाहिँ अलि महँगो छ यासैहरू, अरू चिजहरू नि सबै महँगो, के अरे महँगो रे सस्तो छ अन्तभन्दा अलि यहाँ चाहिँ। ए लास्ट भोक लाग्छ यार, के किन्नु पर्ने रहेछ बिर्सिगएछ यार फेरि। हेत दुई झोला सामान, अब यस्तै छ जिन्दगी। क्रस फायरमा खुम्पुवाङ्ग हालेर बोक्नु सिधै, अरू छैन उपाय। ठाकु अब घरतिर लागिन्छ। क्रस फायर चाहिँ टक्क यहाँ हालेछु क्रस फायरमा सामान यस्तरी। एकदम मेहनती छ बिचरा, बोकेको बोकेछ सामान। त्यस्तै हो गाउँतिर हुर्किएको क्रस फायर के गर्ने है, बोक्नै पर्यो। गुमुमुक्क अब यस्तै हो, जाडो छ लास्टै। जापानको गाउँ नै हो यो, हुन त योभन्दा बबालै गाउँ हुन्छ बिकटै यहाँ नि कति ठाउँ त। कति गाउँ भनेपछि विकसितै हुन्छ अर्काको देश। टक्क लगाएर अब सक्यो झिलिमिली गाउँ हो, यता मोडिन्छ गाउँतिर मोडिन्छ, आँधेरो छ पुरै। के गर्ने जिन्दगी, क्रस फायर चढेर हिँड्नु परिरहेछ। तर केही छैन, मलाई लाग्छ अबको 2-4 वर्षमा चाहिँ नि जापान सरकारले मेरो भिजामा लात हानेन छ र मेरो निधारमा भाग्यले मुतेन छु भने म पनि खत्रै गाडी चढेर हिँड्नेवाला छु। मेरो सपना छ, सपना पुरा हुन्छ पनि, सपना देख्नुपर्छ अरे, पुरा हुन्छ अरे। I think सक्छु जस्तो लाग्छ 2-4 वर्षमा मेरो निधारमा भाग्यले मुतेन भने, भाग्यले मुत्यो र जापान सरकारले मेरो भिजामा लात हानेर निकाल्यो भने म केही भन्न सकिँदैन। यस्तै छ, के गर्ने होइन, जिन्दगी कसैको सुख कसैको दुःख। के देख्नुपर्छ देख्दैन यो आँधेरोमा होइन।
गाउँतिर 15-20 मिनट लाग्छ म्याच।
चिसो यत्रो ज्याकेट लाउँदैन चिसो हुने म्याकुरी जाडो, जापानको जाडोले गाह्रो बनायो भाइ गाइस, गाह्रो। आमा तेरिका मेरी बासै गाह्रो छ नि गाइस, के गर्नु। ओहो अन्डा त पछाडि क्या यार, अन्डा फुटाइ क्या हो केटा हो तेरिका। हुन त यो जाँठा अन्डा फुट्यो नि, आफ्नो अन्डा नफुटे हुन्छ हौ। के छ र जाँठा, यो त किनिहाल्छ नि, आफ्नो फुट्यो भने त तनाव हुन्छ त फेरि। यति हो 4300को सामान। कोठाको हालत खराब छ, चार्ज भएको छैन। Thank you so much guys, सम्पूर्णलाई घर आइपुग्यो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा र मेरो च्यानल सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, म तपाईँहरूको आभारी हुनेछु। र फेरि पनि नयाँ नयाँ भिडियो, राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। यो चाहिँ एकदम लामो समयपछि एकदमै खडेरी परेर युट्युबमा सुरु गरेको मात्रै हो। म बवाल बवाल भिडियो बनाउने प्लान बनाइसकेको छु। प्लिज सब्सक्राइब गरेर बस्नु होला। Thank you so much. See you next video. Okay, bye bye.